यसो यसो कसरी रे?
बोल्नुहुन्छ नि साइन्स पढाउने सर।
कसरी रे यता देखाउँदा?
ए नन्दलाल सर होइन, अर्को चस्मा लाउनु। हेलो एन्ड नमस्ते, हामी चाहिँ आज खेत जाँदैछौँ। हामी दुईजना दिदी बहिनी है।
हेर न भिडियो।
अब हाम्रो त धान पनि रोपिसक्नु भयो अरे।
सुपारी खाँदै जाँदैछौँ भन्न।
हेरौँ अब कस्तो भएछ। के भन्ने बोल्नै आएन यार।
होला नि त अहिले होइन?
हो
कहाँको आउने हो पानी बुवा?
पुग्ने बेला
पानी चाहिँ कहाँदेखि आउने हो यो?
यो यता माथि पत्रीतिर आउने बेलामा एउटा खोला छ नि, त्यही खोला चाहिँ यता माथि
खोलाको त होइन?
डाँस खोला, डाँस खोला हो।
हो, डाँस खोला।
ए
त्यही खोलाको आउने हो यो? ए
अघि झोलुङ्गे पुल तरेको डाँस खोला।
यही खोलाको पानी
ए छेकेरै बनाउने? अच्छा, बाख्राज एन्ड बाख्रिज आइरहेको रहेछ नि त।
बाँधमा।
दुइटै भनेको चल्ला चल्ली
बोका बोकी
दियो दियो।
बोका एन्ड बोकी।
ल सुपारी हेरौँ न त, सुपारी के के रोप्छ?
लु ठुलो बुवाहरूको साइकल त त्यहाँ थन्किएछ, उता पुरानो साइकल।
लुगा
ल दुइटा मात्र हो सुपारीको रुख।
एउटा अस्ति नै काटेको होला हौ।
ल हामी चाहिँ
हाम्रो सुपारीको
हाम्रो सुपारीको रुख बच्चा बेलादेखि सुपारी खाने रुख यही हो है। यो छानामाथि चढाउने भाइलाई अनि त्यसपछि सुपारी झार्न लाउँथ्यौँ होइन। ल केरा यहाँ फुच्चे केरा पनि फलिरहेको रहेछ। हेलो हजुर, आउनु हाम्रो खेतको भ्रमण गरौँ। यहाँ चाहिँ धान कहिले रोपेको, चैत कति गते रोपेको? 10-12 गते धान रोपेको होला। पुरा हरियो भइसकेको छ है, खतरा भएको छ नि धान त। हामी पहिले यो सिँगै गरा दुईजनाले है, यो सिँगै गरा दुईजनाले दुईटा गरा भ्याउँथ्यौँ के दिनभरमा। खतरा हो नि हामी दुईजना रोपार त, दिदी र म चाहिँ। हामीले पहिले खेतलाई केही लाउनु पर्दैन थियो। हजुर अस्तिको दिन रोपेको थियो यो धान, अस्तिभन्दा 2-3 दिन अगाडि क्या। यहाँ चाहिँ गाउँ थियो अरे, त्यही भएर धान ढिलो रोप्नु भएको। यहाँ चाहिँ सबै तोरीबारी थियो अरे है। तोरीबारी त अब तोरी छिटो पाकेर धान रोप्न पनि भ्याइसक्नुभयो। अब यो काटेर फेरि अर्को वैशाख जेठ असार, असारमा पाक्छ, त्यसपछि असारमै धान रोपिहाल्ने हो। यो चाहिँ खतरा भएको छ जे होस्, पानीहरू पनि मजाले हुन्छ तराईमा, जे होस् खेती गर्न त राम्रो छ। यो त्यही ठुलो बुवाहरूको खेत है, खतरा छ त यो मकै त।
चरा त थिएन होला भर्खर।
ल हाम्रो निनी चाहिँ यहाँ घाँस काट्दै हुनुहुन्छ। घाँस काट्नुलाई ट्रेनिङ लिनु छ भने चाहिँ हाम्रो निनीबाट आउनु, खतरा सिकाइदिनुहुन्छ है यहाँ। हामीले त सिकिसकेको थियौँ पहिले, अब त बिर्स्यो होला। ल एक काटेर देखाइनु त ट्रेनिङ।
एक काटेर दुई काटेर
ल यहाँको हँसिया चाहिँ फेरि खतरा हुन्छ नि त।
हँसिया हेर्दाखेरि डर लाग्छ।
ए हँसिया हेर्दा डर लाग्छ अरे निनीले भने, हात काटेपछि फेरि चट्टै पार्छ नि त। हो नि त।
मकै कहाँ छ?
ऊ मकै नै मकै छ, कहाँ छ अरे?
होइन कुन निकालेको छ कि भनेको क्या?
निकाल्नु त निकालेको थिएँ, यस्तोहरू लैजा, दुई चारवटा लैजा न, मैले त्यहाँ डोकोमा नि हालेको छु।
र त यस्तो अलि हालेको छ, यो हाल्नु।
हाल त्यो पर्खेर सानो हाल, यो सानो चाहिँ मिठो हुन्छ है। ऊ त्यो बटको मिठो हुन्छ।
बाँच्दैछौँ मकै यिनी चाहिँ।
यता हेर, त्यही हो,
ला यो त यो मोबाइल निकाल्न दुइटै।
ऊ त्यो
ल
हो, त्यो पछाडि पनि थियो एउटा, यता हेर।
बिएनबी भलक।
यो त निकाली ए रहेछ त। अरूको यो
मकै बारीमा झन् खतरा गर्मी हुन्छ त है।
यो सानो।
ल अब चाहिँ हामी घर जान्छौँ है, हाम्रो खेतको भ्रमण चाहिँ सकियो। ल जम जम जम। ल बाई बाई सबैजनालाई, बाई बाई। अब तपाईँहरू पनि हाम्रो खेत घुम्न आउनु, मैले बाटो देखाइदिइसकेँ होइन त। ल भयो, स्टप।
यो चाहिँ सुपारीको बोट
सुपारी
झऱ्यो। ओहो छिर्यो ल,
यो त सुकेको रहेछ एउटा।
त्यही भएर झऱ्यो। ए अब सुक्यो नि केही हुन्न नि होइन?
खोइ यसलाई फुटाउन त कस्तो रहेछ।
कतै टोकिरह हौ, दाँतै बाङ्गिसक्यो, खै हेरौँ। ऊ
अर्को झारमा आउनु। होइन बुवा, म नि
सानोवाला बाँस क्या हो यसमा जाउँ, यता आउन,
पख्न। सुपारी झार्दै हुनुहुन्छ बुवाले हाम्रो लागि। ल भयो बुवा, आमा आउँछु।
ल सुपारी टिप्दै अब कुन कुन ठाउँमा पुग्यो हो? यस्तो हुँदो रहेछ सुपारी, के छ यो?
के थाहा
ल हामी चाहिँ सुपारी खोज्दै हिँडिरहेछौँ। गर्मी यस्तो छ कि आमामा पसिनै पसिना आउँछ।
हेर्दा त गर्मी जस्तो छ नि घाम उताको भन्दा।
सुखारी टिप्दाखेरि के भयो रहेछ मान्छे?
मेरो झन्डै प्राण गएको यहाँ।
ऊ अब यहाँ निनी आउँदै हुन्छ सुपारी हान्नलाई।
यसो गरेको विमल यसो गरेको क्या मैले बाँस यसरी उचालेर है, यस्तो गरेको भरे बाँस त यहाँ लागेर म त यहाँ पक्लक्कै भएको क्या।
अँ पालै पऱ्यो। ल भयो भयो नि,
अनि झन्डै मरेको नि म त
आइज त आइल
छोडिदिनु छोडिदिनु।
मरेँ जस्तो लाग्यो।
आइज त।
ओके ल अब चाहिँ हामी यता उसको स्कुल भ्रमणको लागि आउँदैछौँ होइन। यो रहेछ उसको स्कुल, उनीहरूको दिदीहरूको,
हामी पढेको स्कुल
दिदी बहिनी पढेको स्कुल होइन।
यस
ल यहाँ हाई स्कुल नै हो, 12सम्मै हो र?
होइन पहिले त्यस्तो थियो नि त।
अनि हाई स्कुल किन लेखे आज फर्स्ट टाइम?
झन्डै भित्र खसेर
Shri Kanchenjunga English school रहेछ। आज चाहिँ स्कुल भ्रमण गराइदिउँ न त सबै। अफिस रुम खुल्लै छ?
यही त हो।
एक्लै हो, कोही छैन? ए कोही छैन भने त ठिकै छ, फेरि भाग्नु पर्ला हामी भनेर हो।
यो क्यान्टिन
यो चाहिँ अहिले क्यान्टिन बनाएर। ए
टोइलेट चाहिँ कहाँ हो अहिले? यहाँ छ।
टोइलेट खुल्ला छ?
तिमी जानु पर्यो।
इमर्जेन्सी एक्जिट होला फेरि। ल स्कुल क्लास 10, तिमी पढेको स्कुल देखाइदेऊ ल।
ल क्लास 10 गर्ल्स टोइलेट। म क्लास पढेको कुन कुन हो नि?
हामी त उता पढ्थ्यौँ नि।
ल आउनु।
यो चाहिँ कुन रुख रे? अशोक भन्छ होइन? 1 देखि कुन कुन हो?
पहिले हेर्नु न यहाँ कुन कुन छ भने। यहाँ चाहिँ सरस्वती पूजा गरेर सरस्वतीको मूर्ति यहाँ है, चाबी लगाइ।
मन्दिरै छ भित्र, चाबी लगाइरहेको छ।
अहिले सरस्वती पूजाको दिन मात्रै खुल्छ त्यो।
ओ त्यस्तो।
हामी यहाँ पनि पढेको नि है, तिमी त्यहाँ पढ्यौ।
कक्षा युकेजीमा
म धेरै पढेको यहाँ हेर्नु, म धेरै पढेको क्लास चाहिँ यो हो क्या
तँ त्यहाँ पढ्दा त्यहाँ धेरै
कसरी यो भने?
भन्नाले
खोला न खोला,
अहिले कस्तो भयो भने धेरै वर्ष
धेरै भन्नाले कक्षा
यो बोर्ड त कति सानो छ, व्हाइट बोर्ड।
कति क्लास 6 देखि होला। आमै पुरै खाएछ त।
के हो यो त? 1 2 3 4 रे।
युकेजी के कति रे अहिले बच्चाहरूको लागि?
ए यहाँ उयो हुन्छ।
हामी पढेको यो फ्यानको हालत यस्तो रहेछ है। हाम्रो क्लासकोले पनि पहिले भत्काइदिइहाल्थ्यो। हामी हुँदा त यो व्हाइट बोर्डै थिएन नि, ब्ल्याक बोर्ड उतो ब्ल्याक बोर्डमा चकले है, चकले अनि त्यस्तो चकले नै लेख्थ्यो प्रायः।
अँ
ए व्हाइट बोर्ड त
सानो रहेछ त रुम त है। कतिजना अट्छ र यहाँ?
बच्चाहरू छ। हामी चाहिँ 15 जना थियौँ स्कुलमा पहिले।
ल अब नेक्स्ट भिजिट गरौँ।
अब मेरो क्लास
अब तपाईँको क्लास यो चाहिँ कति कक्षा अरे?
यो 10सम्म नै यहीँ पढेको म पहिले त।
यही रुमभरिमा
यत्रो हाम्रो त धेरै स्टुडेन्ट नै थिएन,
क्लास बढ्ने अनि भोलिपल्ट नि यसमै कुरो।
कहिलेकाहीँ चेन्ज हुन्थ्यो।
7 to 8।
ल यो चाहिँ ठुलो क्लास रहेछ है नि।
म टेनमा हुँदा यो कोठामा चाहिँ यहाँ देख्थेँ कि चस्मा लाउँदै देख्दिनँ थियो। यो चस्मा थिएन त्यति बेला है, नलाउँदाखेरि यहाँ अगाडि बस्यो भने त देख्थेँ, अनि यतिमा बस्यो भने ब्लर देख्ने, अनि अरूको सार्नु पर्ने। आम्मा
बिचरा फ्यानको स्विच चाहिँ कहाँ हो?
फ्यानको सिधोमा बन्द रहेछ। के लेखाइ पनि खतरा छ त, मरट छ त।
होला कि अस्ति भर्खर एसएलसी दिनेहरूको नाम हो यो।
नेक्स्ट नेक्स्ट वान।
होला नेक्स्ट होइन, तर म चाहिँ यो क्लासमा थिएँ पहिले, क्लास 5 6मा यहाँसम्म पढेको यो क्लासमा चाहिँ। अनि क्लास सम गरेर एक स्टेप माथि पुगेँ क्या क्लास 8मा।
ल
अनि यता नि पढेको म पनि, यहाँ त्यहाँ
कतिजना एउटा बिटमा कतिजना आउँछ? 5जना होला।
ब्ल्याकबोर्ड त व्हाइट बोर्ड त खल्छ लाग्यो
धेरै गर्मी भयो भने यहाँ चिसो ताप्न त आउँदैन नि होइन,
बुझी। ओइ अनि हाम्रो घरमा तातो छैन त, कि अलिक माथि टिन भएर हो?
हाइट बढी भएर। ल अब नेक्स्ट वान।
Next one. यहाँ चाहिँ शुक्रबार शुक्रबार प्रायः हामी फुल रोप्थ्यौँ क्या त्यहाँ है।
अहिले त फुलै हटाएछ उता अगाडि शुक्रबार दिन त्यहाँ यहाँ पनि पढे जस्तो लाग्छ, कता कता पढ्यो ऊ त्यहाँ धेरै।
यहाँ म त सपनामा पनि देख्छु हौ कुन कुन क्लासमा इक्जाम दिएको अरेको। धेरै वर्ष बितेर होला है, म त देख्छु
म त बोर्डिङको इक्जाम दिएको त देख्दिनँ हौ एकदम।
अब के देखाउनु त मलाई हाम्रा दर्शकहरूलाई?
दर्शकहरूलाई।
यो कञ्चनजङ्घामा जो जो पढाएको छ सबैजनाले हेर्नु होला कस्तो भएछ स्कुल भनेर।
अब यस
नपढ्नेले नि हेर्नु पऱ्यो।
नपढ्नेले नै हेर्नु पर्यो होइन।
यिनीहरू चाहिँ कति वर्ष भयो यहाँ पढेको, हामी त पढ्न पाइनौँ यहाँ त।
हामीले त पढ्नु पाइनँ।
यो चाहिँ नयाँ बन्या हो,
सुन्न, यहाँनिर उयो पढेको नि थाहा छ तँलाई? त पढिस कि पढिन उयो बाँसको वाला
यहाँको बाँसवाला त जमानामा थिएन
यो चाहिँ अहिले नयाँ बन्या भएर चाहिँ राम्रो बन्या रहेछ।
नयाँवाला।
र हाम्रो चाहिँ यहाँ प्रिन्सिपल सर हुनुहुन्छ।
मैले यहाँ
नमस्कार सर।
कस्तो कस्तो छ त स्कुलको बारेमा बताइदिनु होइन।
नमस्कार सर, हजुर चाहिँ कम्प्युटर टिचर यहाँको
कम्प्युटर टिचर।
कति वर्ष हुनुभयो? 10 पास भयो त
म चाहिँ अहिले 18 वर्ष पुगेँ।
18 मात्र हो
18 तिमी साथी
गफ हान्थेँ,
बच्चा भनिदिएकोले
पत्याइहाल्छ नि त।
ए
ए यहाँ ढोका रहेनछ है।
होला।
ल टोइलेट टिचर्स राम्रो बनाउनु भयो।
टोइलेट यता छ।
पहिले यतातिर चेन्ज भएर उता बसाउँछ।
यो क्लास 10 लेखिरहेको छ त यसमा चाहिँ।
क्लास 10मा धेरै स्टुडेन्ट
अफिस रुम छिरौँ न त यहाँको बारे। अफिस रुममा सर आमामा सबजनाको यहाँ लभ परेको छन् कि क्या, नामदेखि सबै छ त। ल I love रे, I love you Karuna रे, बेबी रे, इस्ता दे भिलेज राज के के लेखिरह हो।
स्वागत गर्नुपर्ने। पहिले हामीले यो डेस्कमा लेख्थ्यौँ नि त के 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 पुरा हामीलाई गाली गर्छ।
यहाँ त मुसाको धेरै कति भयो यो स्कुल नचलेको भन्नाले बिदा दिइरहेछ अहिले। के को बिदा हो?
धेरै नयाँ इक्जाम सकेर 5 बजीको टाइममा लाग्छ, 6 बजीतिर लाग्छ होला।
एक्जाम। त्यही भएर मुसा सुसा।
Happy children's day.
happy Children's day रे। ल यहाँ जो जसको फोटो छ सबैजनाले हेर्नु होला, मैले खिचिदिएको छु हजुरहरूको।
यो चाहिँ क्लास 10 रहेछन्।
कलर लाउने बेला भएछ। नेक्स्ट अफिस रुम छिर्ने अब हामी।
यस नर्सरी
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 सबै उठाएर राखेको छ है।
नर्सरी,
उठाउनु भएको
ओहो नर्सरी त यस्तो पो रहेछ त,
अस्ति खेल्ने कुरोहरू थियो नि सबै।
करेन्ट लाग्दैन यता, यत्तिकै छोडेको रहेछ त है।
यहाँ खेल्ने कुरोहरू पनि थियो होइन त? ए बोलाउँदैछ।
यो चाहिँ office room. May we come in please?
May I come in sir? ल हामी चाहिँ त्यहाँबाट पहिले कफी किन्न पर्दाखेरि भयो यहीँबाट बोलाउने हो
ए
बुवालाई बोलाएर पैसा माग्छ
क्या।
पैसा माग्ने चाहिँ यताबाट हो।
ऊ त्यहाँबाट
सर सर भन्दै त्यहाँ झ्यालको छेउमा बसेर
अनि टिफिन माग्ने बेला अनि पैसा
कस्तो लाग्थ्यो बुवा तपाईँलाई? अनि
ए कस्तो नि
रमाइलो लाग्थ्यो? तपाईँले चाहिँ कुन बेला बोलाउन आउँछ जस्तो लाग्थ्यो कि बच्चामा?
बोलाउन आएन जस्तो लाग्थ्यो।
होइन, टिफिन केटाकेटीहरू नि
कति एक महिनै बन्द भइसकेको थियो कि यो बिदा भएर?
एक महिना होइन, हप्ता 10 दिन भयो।
श्री कञ्चनजङ्घा 2068 2068को फ्यामिली को को छ न त्यहाँ?
ऊ अस्मिता राईले नि पढ्छ अरे, पढाउँछ अरे।
यहाँ अस्ति पछिमा भेटेको थिएँ त्यहाँ। यहीँ पढाउन आइपुग्यो। अरू को को छ त? म त नचिनेको धेरै रहेछ त यिनीहरू।
मन्जुको साथी होइन अस्मिता?
मभन्दा एक क्लास तलको थियो, पहिले त सँगै थियौँ।
ए।
पहिले सँगै थियो।
यहाँ चाहिँ 10सम्म होइन त बुवा? ल यो स्कुलको बारे भनिदिनुहोस् त।
यो चाहिँ 2055मा स्थापना भएको र 10 कक्षाको अनुमति चाहिँ 2070 सालबाट लिएको।
कति 70? ए अँ, हाम्रो फर्स्ट हो,
तिमीहरू फर्स्ट ब्याच।
तपाईँहरू फर्स्ट दिनुभयो त एसएलसी दिने?
फर्स्ट हो यहाँको एसएलसी दिने।
ल बधाई, बधाई छ।
फर्स्ट ब्याचको हो।
तपाईँको साथीहरूलाई के भन्न चाहनुहुन्छ?
म सबै सम्झेको छ भन्न चाहन्छु अरे।
के भन्नु, तिमीहरूको छोराछोरीहरू पनि यहीँ पढाउनुले भन्नु। हाम्रो साथीहरूदेखि तलको साथीहरू पढाउन आइसक्नु भयो मिस।
मिसहरू भइसक्नु भयो उहाँहरू,
तिमी चाहिँ किन सर भएको?
कस्तो बिल्ला गरेको।
सर्वा भएको
अस्मिता तिमीहरूसँगै हो र?
हामीसँग त पढेको क्लास 6 जतिसम्म, अनि क्लास सँग पढेर
सही।
को को सरहरू क्या त्यो एउटा त अनु पनि रहेछ त यहाँ।
ए यहाँ कपीहरू पनि राख्नुहुन्छ अचल पनि?
के यो त दराज त ध्वस्तै भइसकेछ कि क्या?
होइन, छैन।
के निकाले भर्खरै?
होइन, खोल्नु भर्खर खोल्नु भएको होला।
अन्जु अन्जु बासु सर अनि त्यसपछि ध्रुव सर,
ए यो प्राइभेट चिज देखाउनुहुन्न। अँ के हो?
त्यो मनिष सरहरू
मनिष सरहरू सबै उनीहरू अस्ट्रेलिया हुनुहुन्छ नि त। ए अमेरिका है, खोइ कहाँ हुनुहुन्छ हौ मनिष सर?
अझ उर्क्यो, अर्को कुर्सी पनि थप नि त्यसको माथि।
ओ ए माथिको हो। श्रीनारायण सर, ध्रुव सर, के अरे डम्बर सर त कति भर्खर गर्नुहुँदो रहेछ। ऊ त सर त पुरा आँखा झिम्काइराख्नु, यस्तो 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 गर्दै बोल्नुहुन्थ्यो नि
यसो यसो कसरी रे,
कुन सर भन्छ?
साइन्स पढाउने सर।
कसरी रे यता देखाउँदा?
ए नन्दलाल सर,
मतुवा डिबी, मतुवा डिबी।
होइन अर्को चस्मा लगाउनु। अनि यो चाहिँ हट पटेटो है।
त्यो चाहिँ तातो हुन्छ भन्थ्यौँ है,
अनि त्यसपछि पुरा यो राउन्ड राउन्ड खेल्थ्यौँ नि त हामी होइन शनिबार। अनि त्यसपछि यो त पुरा तातो हुन्छ होला, अलिकति एकछिन बढिराख्यो भने तातो भएर पोल्छ जस्तो लाग्थ्यो क्या है अन्जु।
पहिला ग्लोब भन्छ होइन, ग्लोब। पहिले चाहिँ हट पटेटो भनेर आमा तातो हुन्छ भनेर हतार हतार खेल्थ्यौँ।
तातो हुन्छ नि रत्ता रत्ता त्यतातिर हिँड्थ्यौँ क्या हामी त।
डर देखाउनु भएको रहेछ लास्टमा त टिचरले।
डर थियो।
होइन हौ, डर देखाएको होइन क्या, त्यो हातमा धेरै बेर नराख्ने अनि पास गरिहाल्ने भनेर।
हट परेको भने गेम नै हो नि।
त्यही त त्यस्तो रहेछ, हामी चाहिँ पोल्छ होला भनेर कस्तो डर लाग्थ्यो क्या।
हामी त बल सलको पनि खेल्थ्यौँ क्या त्यो चाहिँ। हट फुट्टा चलिहाल्यो स्लो मोसनमा। ओहो यो त क्या चिसो हावा फाल्दो रहेछ हौ।
यो चिसो हावा खेल्यो त।
ल यहीँ सुतौँ, यहीँ सुतौँ। पसिना खलखल आएर ल आमामामा पछाडि ए बाहिर यस्तो घाम छ कि जति जति मुख धोयो भने पसिना आउँछ यहाँ चाहिँ। यहाँ कञ्चनजङ्घा सेकेन्डरी स्कुलमा आएको छु होइन, अनि कलहरू यतै रहेछ। यसो अब बुवाको स्कुल पनि हेरिदिउँ न भनेर आएको एकचोटि। कति एक महिना भइसक्यो अरे यो बन्द भएको, फाइनल इक्जाम सकिएपछि बन्द भएको अरे, अब 5-6 गतेतिर खुल्छ रहेछ। यसो अब आएको बेला सबै ठाउँ घुम्दै हिँड्नुपर्छ। अब भ्याएको बेला कमल पोखरीको पानी सुकेछ अरे, अब एकछिनमा बनाउला यो भिडियो चाहिँ होइन। अब यो कञ्चनजङ्घा स्कुल जसलाई थाहा छ सबैले हेर्नु होला। यस्तो भएको छ, चेन्ज चाहिँ चेन्ज भएको देख्नु भएको छैन भने चाहिँ। म चाहिँ फर्स्ट टाइम आएको यहाँभित्र होइन। अब अर्थ त्यही हो। अब हामी चाहिँ एकछिन पछि अब कमल पोखरी जान्छौँ ल। सो स्कुलको भिडियो चाहिँ यति नै, बाई बाई सबैजनालाई है त। पछि अर्को भिडियोमा भेटौँला। अब भोलि फर्किनुपर्छ काठमाडौँ। यो भिडियो चाहिँ अब हामी घर पुगिसकेपछि आउँछ यो भिडियो चाहिँ। आमामा गोप्रो कस्तो तातिएको राम्रो राम्रो, यस्तो घाम छ कि है, मोबाइल पनि तातिने, गोप्रो पनि तातिने, अनुहार पनि तातिने, जिउ पनि तातिने, कालो देखिरहेछ।
तपाईँलाई कालो देखिरहेको यहाँबाट क्यामेरामा।
ए म मान्छे कालो छु।
हुन त म गोरै थिएँ तर कसरी चाहिँ कालो निक्लेछ
लु तिम्रो
निस्क्यो के हो रे?
भन्नु होला फेरि। हुन त तपाईँ गोरै थियो, ए यस्तो होला क्या कालो देखिरहेछ विमललाई भन्दाखेरि, हुन त म गोरै थिएँ तर दिदीले कसरी कालो देखेछ भनेर सोचिरहला भित्रभित्रै हो।
अँ ए दियो दियो। ल अफिस रुम पनि भिजिट गरियो, अरू त त्यही हो।
उही फुल चाहिँ खतरा फुलेछ है।
अनि म त अनि विद्यार्थी विद्यार्थी त छुट्टै छुट्टै आउँछ
अब कमल पोखरीको भिडियो एकछिनमा आउँछ है त। Bye bye everyone, bye bye भने ल नितेश by by भनिदेऊ ल सबैजनालाई।
Bye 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 Niresh,
Bye bye, see you tomorrow.
See you एकछिनमा।
I'm fine, I'm fine.
thank you.
Thank you.